पुगेर आउँछु। यस्ता कुरा हुन्छ नि हामीहरू, गुरुजी म त्यहाँ पुगेर आउँछु, अहम तत्र गत्वा आगमिष्यामि, आगच्छामि, तत्र गत्वा आगच्छामि, त्यहाँ गएर आउँछु भयो कि पुगेर आउँछु भन्नुको मतलब त्यहाँ गएर आउँछु। अहम तत्र गत्वा आगच्छामि, म हरिसँग हरिलाई भेटेर आउँछु। गुरुजी म हरिलाई भेटेर आउँछु। गुरु हो अहम हरिम मेलयित्वा मेलयित्वा आगच्छामि, मिलेर भेटेर। गुरुजी म केशव गुरुजीलाई भेटेर आउँछु। गुरु हो अहम केशव गुरुं मेलयित्वा आगच्छामि। गुरुजी म शौचालय गएर आउँछु। गुरु हो गुरुजी गुरु हो अहम शौचालयं गत्वा आगच्छामि। म जल पिएर, गुरुजी म पानी पिएर आउँछु। गुरु हो अहम जलं पीत्वा आगच्छामि। गुरुजी म भोजन गरेर आउँछु। भोजनं कृत्वा आगच्छामि। गुरुजी म केही खाएर आउँछु। गुरुजी म केही खाएर आउँछु। गुरु हो अहम किञ्चित किञ्चित खादयित्वा, खादित्वा हुन्छ, खादित्वा अथवा भुङ्क्त्वा, भुङ्क्त्वा भुङ्क्त्वा खाएर। तलको छैन, खाएर भन्दा खाएर। गुरुजी म वेद पढेर आउँछु। वेदं पठित्वा आगच्छामि। गुरुजी म संस्कृत व्याकरण पढेर आएँ। गुरु हो अहं संस्कृत व्याकरण पठित्वा आगच्छामि। हेर त कति सजिलो हुन थाल्यो होइन र? आखिर के रहेछ र? हामीले ती शब्दहरूलाई अलिकति खेलाउन जाने भइहाल्ने रहेछ। अलिअलि त बुझ्न थाले जस्तो लाग्यो नि, संस्कृतमा त धेरै कठिन जस्तो लाग्छ र। अब अलिकति के भन्दा थोरै अलिक कठिन एक त जस्तै अमर दाई यहाँ मैले भनिरहेको छु, म सुनिरहनु भएको छ। अब उहाँले चाहिँ नि राम जलम पिबती भन्ने पनि जान्नुहुन्न, मलाई थाहा छ। राम जलम पिबती सही हो कि राम जलम पिबसी सही हो जान्छ ल भन्नु पिबती। त्वं भोजनं करोसि हुन्छ कि त्वं भोजनं करोति हुन्छ? करोति, करोसि। ए त्यस पनि रामले सीतालाई भन्यो, भन्नु यसलाई संस्कृतमा रामले सीतालाई भन्यो। ल भन्नुभयो, रामले सीतालाई भन्यो।
Kai. Okay.
ल कसले भन्छ ल भन त? रामले सीतालाई भन्यो।
वदति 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 वदति।
भन्यो भन्यो। अब वदति पनि हुन्छ, कथयति पनि हुन्छ, दुईटै हुन्छ।
वदति।
रामले सीतालाई भन्यो। रामः सीताम अवदत्, रामले सीतालाई भन्यो। रामः सीताम अकथयत्, सीतालाई भन्यो। रामः सीताम अकथयत्, अकथयत् भन्यो अथवा अवदत् भन्यो। मैले तिमीलाई भने, मैले तिमीलाई भने।
भने, मैले तिमीलाई भने, अवदम अकथम, मैले तिमीलाई भने, मैले तिमीलाई भनुला, भनुला, मैले तिमीलाई भनुला।
अहं त्वां वदिष्यामि।
कथयिष्यामि।
अहं त्वं वदिष्यामि अथवा कथयिष्यामि।
कथयिष्यामि।
तिमीले रामलाई भनौला, तिमीले रामलाई भनौला।
त्वं रामाय।
त्वं रामं कथयिष्यसि। अब त्वं रामाय पनि हुन सक्छ। तिमीले रामलाई देउला। दास्यति दास्यता दास्यन्ति, दास्यसि दास्यथा दास्यथ, दास्यामि दास्याव दास्यामः।
दास्यति।
सबभन्दा सजिलो दा धातुको रूप चाहिँ नि भविष्यकालमा छ। ददाति दत्ता ददति दिन्छ, दास्यति दास्यता दास्यन्ति सजिलै जान्छ। विरोध प्रकारमा सबभन्दा सजिलो दा धातुको रूप हुन्छ। हामीहरूले गुरुजीलाई निवेदन गरौँला, हामीहरूले गुरुजीलाई निवेदन गरौँला, भनौँला के भनौँला, निवेदन गरौँला, निवेदन गरौँला, भनौँला, भनौँला भनौँला। हामीहरूले गुरुजीलाई भनौँला। हाम्रो कुराकानी भयो के, कहिलेकाहीँ के भयो कुराकानी भयो, ए भोलि गुरुजीलाई समय मिलेर भन्ने है भनिन्छ नि, त्यस्तै चाहिँ छलफल गर्दाखेरि कुरा हुन्छ नि। हामीहरूले भोलि गुरुजीलाई भनौँला। कथयिष्यति कथयिष्यत कथयिष्यन्ति कथयिष्यसि कथयिष्यस कथयिष्यथ कथयिष्यामि कथयिष्यावः कथयिष्यामः।
कथयिष्यामि वदयिष्यामः।
वयं गुरवे कथयिष्यामः, हामीहरूले गुरुजीलाई भनौँला। वयं गुरवे कथयिष्यामि। निवेदनं करिष्यामः, कथयिष्यामः निवेदनं करिष्यामः, निवेदन गरौँला। भोलि गुरुजीलाई निवेदन, श्वः गुरवे निवेदनं करिष्यामः, भोलि गुरुजीलाई निवेदन गरौँला। भोलिबाट हामी क्रिकेट खेलौँला, भोलिबाट हामीहरू क्रिकेट खेलौँला।
गुरुजी, स्वको पञ्चमीमा के हुन्छ नि? स्वको पञ्चमीमा के हुन्छ?
क्रिकेटलाई क्रिकेटै भन्न पाइन्छ। क्रिकेट कन्दुकम क्रिकेटम स्वाद हुँदैन, स्वाह। यहाँ फेरि बाट भन्दा फेरि त्यहाँ यो छुट्टी होइन, छुट्टीलाई अलग हुँदा मात्र बाटोमा त्यहाँ अक्षर चाहिँ पञ्चमी हुन्छ नि। भोलिबाट भने भोलिदेखि भन्दाखेरि त्यहाँ त्यो हुँदैन। अब हुनसक्छ यो बनाउन सकिन्छ, त्यहाँ स्वाद हुँदैन, स्वस्थ हुन्छ, स्वस्थ स्वतः भोलिदेखि भन्नलाई। ह्यस्तः हिजोबाट, अद्यस्तनतः आजबाट, ह्यस्तनतः स्वस्थनतः भोलिबाट, स्वस्थनतः वयं क्रिकेटं क्रीडामः स्वस्थनतः भोलिबाट खेलौँला, क्रीडिष्यामः। वयं स्वस्थनतः क्रिकेटं क्रीडिष्यामः। भोलिबाट हामीहरू कर्मकाण्ड भाषा प्रशिक्षण गरौँला, कर्मकाण्ड सिकौँला। भोलिबाट हामीहरू कर्मकाण्ड सिकौँला। स्वस्थनतः वयं कर्मकाण्ड प्रशिक्षणं कुर्मः, करिष्यामः, प्रशिक्षणं करिष्यामः, प्रशिक्षण गरौँला। ल हेर त, वाक्य सजिलै नै मान्छु कि हुन त कस्तो हुन्छ भन्दा घरिघरि के भन्दा मैले सजिलो मान्छु, किन भन्दा मैले जानेको छु। अब तिमीहरूलाई अलिकति अप्ठ्यारो होला, किन भन्दा तिमीहरूले जानेको छैनौ, तर पनि केही केही जान्यौ नि। अब यसरी मैले तिमीहरूलाई भन्दाखेरि, पढाउँदाखेरि या सम्झाउँदाखेरि र तिमीहरूसँग म फटाफट नेपालीमा पनि त्यस्तै गरी भनेको छु, त्यस्तै गरी बोलेको छु भने संस्कृतमा पनि त्यस्तै लगभग लगभग नेपालीमा गरी सरलै तरिकाले बताउँदा त लाग्दैन, अलिकति अन्दाज हुँदैन होइन। गुरुजी चाहिँ हामीसँग नेपालीमा एकदम नेपालीमै बोल्नुहुन्छ, संस्कृतमा बोल्दाखेरि चाहिँ त्यस्तै कति हलुङ गरी बोल्नुहुन्छ, आरामै त बोल्न सकिँदो रहेछ जस्तो लाग्दैन। त्यसले आत्मविश्वास पनि बढ्छ नि होइन र? फ्लुएन्टली बोल्न सकिँदो रहेछ, तपाईँको धारा प्रवाह बोल्न सकिँदो रहेछ त, सजिलै त रहेछ। हामीहरूले जे सोधे गुरुजीले फट्टै भनिदिइहाल्नुहुन्छ, यसरी पनि बनाएर यसरी पनि बनाएर आखिर बताउन त सकिन्छ, सजिलै हुँदो रहेछ जस्तो लाग्दैन। एउटा कुरा के भन्छ, सिक्दाखेरि हामीले किताब पढिरहन्छौँ नि, किताब पढेर सिकेको भन्दा कसैले बताएर सिक्दाखेरि छिटो सिकिन्छ। कारण के भन्दाखेरि त्यो बताउने मान्छेले जुन हिसाबले एक्सप्रेस गरेको हुन्छ, अगाडि भनिरहेको हुन्छ, त्यो देख्दाखेरि मान्छेलाई एकदम सामान्य त हैसियत कति हामीले कति ठुलो टेन्सन लिएको भन्ने जस्तो हुन्छ। त्यहाँदेखि किताबमा हेरेर पढ्दा पढ्दाखेरि त यता पढ्यो यता बिर्सिन्छ, यता पढ्यो यता बिर्सिन्छ, यता पढ्यो यता बिर्सिन्छ, त्यो हुन्छ। तर यदि कसैले पढाउँछ भन्दाखेरि आखिर त्यो गुरुको आवश्यकता किन पर्ने रहेछ भन्दाखेरि मैले भने केही कुराहरू भन्दाखेरि कति फ्लुएन्टली भन्न सकिन्छ, कति धारा प्रवाह भन्न सकिन्छ, तुरुन्त यसो नभए यसो गरेर पनि बनिहाल्छ।